थालेसेमिया भनेको एक किसिमको वंशाणुगत समस्या हो। जुन रातो रक्त कोशिका हुन्छ, त्यसमा रातो रक्त कोशिकामा हुने हेमोग्लोबिनको एक किसिमको वंशाणुगत रोग हो। प्रायः जसो चाहिँ यो थारू कम्युनिटी, राजवंशी कम्युनिटी, यस्तो कम्युनिटी जुन तराई बेल्टमा बस्नुहुन्छ उहाँहरूमा चाहिँ अलिक बढी देखिन्छ। यसमा हुने भनेको चाहिँ जुन हेमोग्लोबिन छ, हेमोग्लोबिनमा हिम र ग्लोबिन भन्ने कम्पोनेन्टहरू हुन्छ। त्यो ग्लोबिन पनि अल्फा चेन र बिटा चेनले बनेको हुन्छ। हो, तिनीहरूको उत्पादनमा केही गडबड छ भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ यो थालेसेमिया हुने हो। यदि ग्लोबिन अल्फा चेनको उत्पादन कम छ भने चाहिँ अल्फा थालेसेमिया हुन्छ। त्यसै गरी बिटा चेनको उत्पादन कम छ भने चाहिँ बिटा थालेसेमिया हुन्छ। र यसरी यो चाहिँ थालेसेमियाको एउटा कारण पनि हो। र यो थालेसेमियामा चाहिँ हुने भनेको चाहिँ बिरामीमा चाहिँ रगतकै कमी हुने हो, होइन? र शरीरमा जुन हेमोग्लोबिन बन्छ त्यो चाहिँ नर्मल हेमोग्लोबिन हुँदैन। त्यो चाहिँ पर्याप्त मात्रामा त्यसले चाहिँ शरीरलाई चाहिने आरबिसी जुन क्वालिटीको आरबिसी हो त्यो बनाउन सक्दैन। त्यसले गर्दाखेरि चाहिँ बोन म्यारोमा इनइफेक्टिभ इराइथ्रोपोइसिस भन्छ। त्यसले गर्दाखेरि चाहिँ राम्रो खालको रक्तकोशिकाहरू बन्न पाउँदैन र बने तापनि तिनीहरू फुट्ने टुट्ने हुन्छन्। अनि त्यसै गरी यसमा चाहिँ बोन म्यारोभन्दा बाहिर रगतहरू फुट्ने र शरीरमा चाहिँ यो थ्यालेसेमियाको कारणले गर्दाखेरि एनिमिया भएकोले चाहिँ शरीरमा चाहिँ आइरनको मात्रा अझै बढी मात्रामा चाहिँ शरीर आन्द्राले पेटले सोच्ने र बिरामीहरूले पनि जब एनिमिया हुन्छ, हेमोग्लोबिन घट्छ, त्यसको कारणले चाहिँ उहाँहरूले नि बारम्बार मात्रामा चाहिँ ब्लड चढाउँदाखेरि चाहिँ त्यो आइरन चाहिँ शरीरमा धेरै भएको कारणले त्यसले गर्दाखेरि पनि कम्प्लिकेसन आउने हुन्छ। र एज अ होल थालेसेमिया चाहिँ एक किसिमको रातो रक्त कोशिकाको समस्या हो र यसले चाहिँ विभिन्न शरीरमा चाहिँ विभिन्न अङ्गमा असर पार्ने हुन्छ। र यो लाइफ लङ नै एक हिसाबले भन्ने हो भने चाहिँ बिरामीलाई चाहिँ लाइफ लङ नै यो रोग चाहिँ लागिराख्ने हुन्छ। र यसको केही क्युरेटिभ पाटोहरू पनि छ जुन हामी छलफल गरौँला। पक्कै पनि यो वंशानुगत नै हो। मैले अघि नै भनिहालेँ। यसमा चाहिँ के हुन्छ भने जुन अल्फा र बिटा चेन बन्नुपर्ने हो नर्मल मात्रामा, त्यो आइदर अल्फा अथवा बिटा चेन चाहिँ राम्रो सङ्ख्यामा बन्न पाउँदैन। त्यो चाहिँ हुनुको कारण भनेको जेनेटिक म्युटेसन नै हो। त्यो जेनेटिक म्युटेसनले गर्दाखेरि नै यो हुने हो र यो वंशानुगत नै समस्या हो। थ्यालेसेमियामा चाहिँ कस्तो हुन्छ भने बिरामीको लक्षण देख्ने नदेख्ने भन्ने कुरा चाहिँ थालेसेमिया कस्तो खालको हो त्यसमा भर पर्छ। अब यो पनि विभिन्न प्रकारको हुन्छ। अब थालेसेमिया ट्रेट हो कि अथवा थालेसेमिया माइनर हो कि थालेसेमिया इन्टरमिडिया हो कि अथवा थालेसेमिया मेजर हो, यसको आधारमा नै बिरामीलाई लक्षण देख्ने नदेख्ने भन्ने हुन्छ। प्रायःजसो बिरामीहरूको यो थालेसेमिया माइनर र यो थालेसेमिया इन्टरमिडियामा चाहिँ प्रायःजसो लक्षण देखिँदैन। तर थालेसेमिया मेजरको बिरामीको हकमा चाहिँ लक्षणहरू देखा पर्न सक्छ। त्यसमा चाहिँ रगतको कमीले गर्दाखेरि, एनिमियाले गर्दाखेरि हुने थकान, त्यो एउटा भयो। अर्को भनेको चाहिँ बिरामीलाई जन्डिस हुने, त्यो एउटा भयो। अर्को भनेको चाहिँ बारम्बार रगत चढाइसकेपछि चाहिँ शरीरमा आइरनको मात्रा धेरै भएर आइरन चाहिँ शरीरको विभिन्न अङ्गहरूमा डिपोजिट भएर त्यसले निम्त्याउन सक्ने समस्याहरू जस्तै हार्ट फेलरको कुराहरू भयो, अनि हेपाटोमेगाली, स्प्लिनोमेगाली, फियो सुन्निने, कलेजो सुन्निने त्यस्तो समस्याहरू भयो। त्यति मात्रै नभएर चाहिँ यो थ्यालेसेमियाको चाहिँ जोखिम भनेको चाहिँ रगतको नसाहरूमा नि असर गरेर थ्रोम्बोसिस हुन सक्ने समस्या भयो, होइन? अनि यो थालेसेमिया मेजर चाहिँ यदि बच्चामा चाहिँ सानै उमेरदेखि छ भने चाहिँ बच्चा चाहिँ जुन मात्रामा हुर्किनुपर्ने हो, बढ्नुपर्ने हो त्यो नहुने, उसको चाहिँ गोनाडल डिसफङ्सन, उसको चाहिँ इन्डोक्राइनको डिसफङ्सन, हर्मोनल चेन्जेस, होइन? अनि इभन बिरामीलाई चाहिँ डायबिटिज पनि हुन सक्ने जुन आइरन डिपोजिट भएको कारणले यस्ता विभिन्न तरिकाले चाहिँ बिरामीहरूलाई समस्या आउन सक्छ। र अर्को पनि साइन सिम्टम्सहरू चाहिँ यो एक्स्ट्रामेडुलरी हेमाटोपोइसिस भन्छ, होइन? त्यसले गर्दाखेरि चाहिँ शरीरमा चाहिँ यो हड्डीहरूको बनावटमा चेन्ज आउने, होइन? यो थालेसेमिया मेजरमा चाहिँ मेजरको हकमा चाहिँ यो निधार चाहिँ बिरामीको एकदम ठुलो हुने, अनि यो गालाको हड्डी पनि एकदम ठुलो हुने, अनि त्यसै गरी हड्डी एकदम कमजोर हुने, खिइने, यस्तो समस्या पनि बिरामीमा चाहिँ हुन्छ। ब्रोडली भन्नुपर्दाखेरि चाहिँ अल्फा थ्यालेसेमिया, बिटा थ्यालेसेमिया भनेर नै हो हामीले यसलाई ब्रोडली डिभाइड गर्ने। अल्फा थ्यालेसेमिया पनि अब क्यारियर स्टेट हो कि होइन, अब ट्रेट हो कि अथवा हेमोग्लोबिन एच हो कि होइन, हेमोग्लोबिन बार्ट हो भनेर त्यसरी हामीले छुट्याउन सक्छौँ। अनि यता बिटा थ्यालेसेमियामा चाहिँ थ्यालेसेमिया ट्रेट अथवा थ्यालेसेमिया माइनर, थ्यालेसेमिया इन्टरमिडिया अथवा थ्यालेसेमिया मेजर के हो भनेर त्यसरी यसलाई हामीले विभाजन गर्न सक्छौँ। र अहिले अब रिसेन्टली चाहिँ अब बिरामीलाई चाहिँ ब्लड चढाइराख्नु परेको अवस्था छ कि छैन भन्ने त्यसको आधारमा पनि अहिले चाहिँ यो ट्रान्सफ्युजन डिपेन्डेन्ट र नन ट्रान्सफ्युजन डिपेन्डेन्ट थ्यालेसेमिया भनेर यसरी हामीले यो विभाजन गरिरहेका हुन्छौँ। र यिनीहरूमा फरक के छ भने चाहिँ तपाईँको त्यही अघि नै पनि मैले भनेको थिएँ, यो कस्तो खालको हो होइन, यदि माइनर छ अथवा इन्टरमिडिया छ भने चाहिँ पेसेन्ट चाहिँ सिम्टम्स नलिएर आउन सक्छ। मेजरमा चाहिँ बच्चा चाहिँ जन्मेको तपाईँको 4-5 महिनादेखि नै सिम्टम्सहरू लिएर आउने, रिकरेन्ट ब्लड ट्रान्सफ्युजन गरिराख्नुपर्ने त्यस्तो लक्षण चाहिँ लिएर आउन सक्छ। र यो थ्यालेसेमियामा पनि, अल्फा थ्यालेसेमियामा पनि तपाईँको अलिकति सिभियर फर्म छ भने चाहिँ होइन, त्यसमा चाहिँ बच्चा पेटमै खेर जाने ओर्ने त्यस्तोसम्म समस्या आउने हुनसक्छ। ब्लड नै हेर्नु पर्यो। ब्लडमा चाहिँ उसको रातो रगतको कुराहरू हेर्छौँ हामीले, हेमोग्लोबिन के छ, एमसिभी के छ, आरबिसी के छ, अनि त्यसै गरी पेरिफेरल ब्लड स्मेयर भन्छौँ, त्यसमा चाहिँ हामीले सर्टेन कुराहरू रातो रगतको बनावटको कुराहरू हेर्छौँ, कस्तो छ के छ होइन, माइक्रोसाइटिक हाइपोक्रोमिक भन्छौँ, त्यस्तो खालको आरबिसिसहरू छ कि छैन त्यो हेर्छौँ, त्यसले नै हामीलाई आइडिया दिन्छ। फर्दर टेस्ट, अरू ल्याबोरेटरी टेस्टहरू चाहिँ हेमोग्लोबिन इलेक्ट्रोफोरोसिस गर्न सक्छौँ, त्यसले हामीलाई आइडिया दिन्छ हेमोग्लोबिन कस्तो खालको छ त उसको शरीरमा, जुन नर्मल हुनुपर्ने हेमोग्लोबिन छ कि अथवा haemoglobin A, haemoglobin A2, fetal haemoglobin, यिनीहरूको मात्राहरू कुन चाहिँ तलमाथि, कुन बढेको छ कुन घटेको छ भन्ने यो कुराले नै हामीलाई डायग्नोज गर्न हेल्प गर्छ। र अझै कन्फर्मेटरी टेस्ट चाहिँ हामीले जेनेटिक एनालाइसिस गर्न सक्छौँ। पहिला त म उहाँ कुन चाहिँ क्याटेगोरीमा पर्नुहुन्छ होइन, उहाँको फ्यामिली हिस्ट्री के छ, घर परिवारमा कसलाई छ के छ भनेर त्यो हिसाबले हरेक हिसाबले म इभ्यालुएट गर्छु। र डायग्नोसिसको लागि चाहिँ मलाई हेल्प गर्ने भनेको उहाँको परिवारकै कुराहरूले नै हो एक त होइन, उहाँ कुन इथनिसिटीबाट हुनुहुन्छ भन्ने त्यो कुराले मलाई हेल्प गर्छ। अरू भनेको चाहिँ ब्लडमा हामीले सर्टेन हेमोग्लोबिन के छ, एमसिभीको मात्रा के छ, आरबिसीको मात्रा के छ त्यो हेर्छौँ। पेरिफेरल ब्लड स्मेयरमा पनि केही त्यस्ता कुराहरू हुन्छन् जुन प्याथोलोजिस्ट हामी हेमाटोलोजिस्टहरूले हेर्छौँ होइन, ती कुराहरू हामीले खोजिरहेका हुन्छौँ। त्यसको सहायताले पनि हामीलाई आइडिया दिन्छ। र सँगसँगै चाहिँ हेमोग्लोबिन इलेक्ट्रोफोरोसिस नै हो हामीले गर्ने भनेको, जसले चाहिँ haemoglobin A, haemoglobin A2, fetal हेमोग्लोबिनको मात्रा के छ त्यसले आइडिया दिन्छ हामीलाई। र अझै हामीले क्लियरली कन्फर्म डायग्नोज गर्नको लागि चाहिँ जेनेटिक एनालाइसिस पनि गर्न सक्छौँ। जेनेटिक एनालाइसिसले चाहिँ अझै हामीलाई चाहिँ कन्फर्मेटरी डायग्नोसिस दिन्छ। यसरी हामीले चाहिँ बिरामीलाई डायग्नोज गर्न सक्छौँ। थालेसेमिया चाहिँ हामीले अर्ली डायग्नोज गरेर अर्ली म्यानेजमेन्टमा हामी गएनौँ भने चाहिँ यसले बिरामीलाई धेरै नै नकारात्मक असर पार्न सक्छ। अब मैले अघि नै भनिहालेँ, यो थ्यालेसेमियामा चाहिँ हामीलाई प्रमुख डर भनेको चाहिँ आइरन ओभरलोड हुनु हो शरीरमा चाहिँ। यो आइरन ओभरलोड हुन थाल्दाखेरि चाहिँ तपाईँको कलेजोमा आइरन ओभरलोड हुने, मुटुमा हुने होइन, त्यसै गरी कलेजोमा त्यो भएको हुनाले चाहिँ कलेजोले भोलिको दिनमा काम गर्न नसक्ने, इभन कलेजोको सिरोसिस हुने, अर्को हेपाटोसेलुलर कार्सिनोमाहरू डेभलप हुने, त्यसै गरी मुटुमा चाहिँ कार्डियोमायोप्याथी हुने, त्यसै गरी फोक्सोमा चाहिँ पल्मोनरी हाइपरटेन्सन भन्छ, प्रेसर बढ्ने, त्यसले समस्याहरू ल्याउन सक्छ। र साथसाथै चाहिँ यो बोनहरू पनि खिँदै जाने र फ्र्याक्चर हुने जोखिम त्यो भयो। अनि यो आइरन चाहिँ विभिन्न अङ्गहरूमा यो हर्मोनल यो कन्ट्रोल गर्ने अङ्गहरू होइन, जस्तै पिट्युटरी ग्ल्यान्ड भयो, गोनाडल ग्ल्यान्डहरू भयो, त्यस्तो ठाउँमा डिपोजिट भएर चाहिँ जुन बच्चा नर्मल हिसाबले चाहिँ हुर्किनु पर्ने हो त्यो हुर्किन नपाउने, उसको एडोलेसेन्स पिरियड नै डिले हुने होइन, प्युबर्टी नै डिले प्युबर्टी हुने र जुन हिसाबले बढ्नुपर्ने हो त्यो उसको त्यो हुर्काइमा बढाइमा समस्या आउने ओर्ने, अनि त्यसै गरी प्यानक्रियाजमा डिपोजिट भएर बिरामीलाई चाहिँ डायबिटिजसम्म हुने, थाइरोइडमा डिपोजिट भएर थाइरोइडको समस्याहरू आउने ओर्ने, यो सबै समस्याहरू चाहिँ आउन सक्छ। यो रोग लाग्नै नदिने भन्ने कुरो चाहिँ कस्तो हो भने यो अब वंशानुगत हो, यो कुनै सरुवा रोग होइन, होइन। अब सरुवा रोगमा जुन हामीले जुन कुराहरू अपनाउँछौँ त्यो नलागोस् भनेर त्यस्तो कुरा फलो गरेर त यो रोग प्रिभेन्ट गर्न त सकिँदैन होइन। कुनै भ्याक्सिनेसन गरेर प्रिभेन्ट गर्ने भन्ने हुँदैन। तर यसमा चाहिँ हामीले प्री मराइटल होइन, बिहे गर्नुभन्दा अगाडि नै पार्टनरहरूको चाहिँ क्यारियर स्टेट छ कि छैन भनेर स्क्रिनिङ गर्न सक्छौँ। त्यो स्क्रिनिङ गर्दाखेरि चाहिँ यदि आमा र बुवा दुइटै क्यारियर स्टेट छन् भने चाहिँ भोलि जन्मिने बच्चामा चाहिँ थालेसेमिया मेजर को रूपमा जन्मिन सक्ने सम्भावना धेरै नै हुन्छ होइन। यदि फादर चाहिँ नर्मल हुनुहुन्छ, मदर क्यारियर स्टेटमा हुनुहुन्छ भने पछि जन्मिने बच्चा चाहिँ मेजर थालेसेमिया मेजरको रूपमा जन्मिने सम्भावना चाहिँ हुँदैन, तर बच्चा क्यारियर स्टेटमा चाहिँ जन्मिन सक्छ होइन। यो प्रिमेराइटल यो हामीले टेस्ट गरेर चाहिँ एउटा हामीले रोक्न सक्छौँ। अर्को भनेको चाहिँ अब प्रेग्नेन्सी भइसक्यो, बच्चा चाहिँ पेटमा आइसकेको छ भने पनि हामीले यो डायग्नोज गर्न चाहिँ सक्छौँ। अब पहिलो फर्स्ट ट्राइमेस्टर भन्छौँ हामीले, सुरुको 3 महिनामा हामीले कोरियोनिक भिलस स्याम्पलिङ गरेर यो टेस्ट गर्न सक्छौँ। अनि त्यसै गरी दोस्रो ट्राइमेस्टरमा चाहिँ यो एम्नियोटिक फ्लुइडको एनालाइसिस गरेर हामीले थालेसेमिया छ कि छैन बच्चामा भनेर टेस्ट गर्न सक्छौँ। र रिसेन्टली चाहिँ अहिले अब यो फ्री सर्कुलेटिङ डिएनए, त्यो चाहिँ आमाको रगतमा चाहिँ फ्री सर्कुलेटिङ डिएनएको जुन बच्चाको हो त्यो पार्ट होइन, त्यसको टेस्ट गरेर नि हामीले चाहिँ अगाडि नै बच्चा जन्मिनुभन्दा अगाडि नै अर्ली स्टेजमै हामीले यसलाई डायग्नोज गर्न सक्छौँ। र यदि थालेसेमिया मेजरको सम्भावना धेरै छ भने चाहिँ प्यारेन्ट्ससँग बसेर होइन, आमा बुवासँग बसेर चाहिँ अब छलफल गर्न सक्छौँ, प्रेग्नेन्सी अगाडि बढाउने नबढाउने के गर्ने भनेर। यसरी चाहिँ हामीले प्रिभेन्ट गर्न सक्छौँ।